देश तथा विदेशबाट रमेश खदाल युट्युब च्यानल हेरेर बसिरहनुभएको यहाँहरू सम्पूर्णमा नमस्कार। यतिखेर म धादिङ जिल्ला सदरमुकाम धादिङ बेसीमा छु। धादिङ बेसीलाई हाल निलकण्ठ नगरपालिका नामाकरण गरिएको रहेछ। अत्यन्त सुन्दर नगरपालिकामा अवस्थित भैरबी दर्शन गर्न आज हामी जाँदैछौँ। पहिलोचोटि भैरबी दर्शन गर्न जाने भएकोले गुगल म्यापमा दूरी हेर्दा 9-10 किलोमिटर देखायो। सोही बाटो पछ्याउँदै हामी अघि बढ्दैछौँ। बजारको बाटो कालोपत्री भए पनि अलि माथिबाट कच्ची बाटो सुरु भयो। बाटोमा फुलहरूले सजाइएको सुन्दर घरहरूको दृश्य देखिँदै थियो। टाढाबाट पनि धादिङ बजारको दृश्यले मनै लोभ्याइरहेको थियो। लगभग आधा बाटो पार गरिसकेका थियौँ हामीले। फाइनल्ली हामी भैरबी परिसरमा प्रवेश गरिसकेका छौँ।
धादिङ बेसीबाट करिब 10 किलोमिटरको यात्रा तय गरेर हामी अहिले भैरबी दर्शनको लागि आइसकेका छौँ। हामीले पछाडि फ्रेममा चाहिँ भैरबी दर्शन लेखेको चाहिँ एउटा एकदमै सुन्दर हामीले देखिरहेका छौँ। अब हामी भित्र गएर मन्दिर प्रवेश गर्नेछौँ अनि यहाँको ठाउँहरू घुम्नेछौँ। हेरौँ कस्तो लाग्छ।
2072 सालको भूकम्पले भत्किएर जीर्ण बनेको भैरबी मन्दिरको पुनर्निर्माण कार्य भइरहेको पाइयो। धार्मिक तथा पर्यटकीय हिसाबले निकै महत्त्वपूर्ण यस मन्दिरको उत्तरतर्फ मनमोहक हिमालहरू लाङटाङ, गणेश, मानापाती, घोडाघोडी लगायतका मनोरम दृश्य अवलोकन गर्न पाइयो। पर्यटकहरूको लागि फोटो खिच्न बनाइएको सुन्दर ठाउँमा धादिङ तथा भैरबी दर्शन लेखिएको पाइयो। यो ठाउँले झनै सुनमा सुगन्ध थपेको अनुभूति गरियो।
धादिङ जिल्ला आइसकेपछि चाहिँ सम्पूर्ण साथीहरूसँग अथवा अन्य मित्रहरूसँग बुझ्दाखेरि चाहिँ भैरबी दर्शन हेर्न जानु एकचोटि रमाइलो छ, राम्रो छ भन्ने कुराहरू सुनेको थिएँ। त्यसै क्रममा आज चाहिँ म र मेरो हस्बेन्ड आएको थियौँ। एकदम रमाइलो लाग्यो। बाटो कच्ची भए तापनि यहाँ आइसकेपछि त्यो कच्ची बाटो दुःख केही फिल भएन। आउँदाखेरि धादिङ अनि भैरबी दर्शन माथि मन्दिर एकदमै रमाइलो देखिएको थियो। वरिपरिबाट हिमाल अनि सनसेट हुन लागेको राम्रो भ्यूहरू देखिन्थ्यो। त्यही हो, यहाँहरू पनि आउनुहोला, घुम्नुहोला, बस्नुहोला, यही भन्न चाहन्छु। Bye bye.